अफगानिस्तानमा बाढीका कारण 30,000 भन्दा बढी मानिस प्रभावित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बाढी प्रभावित मानिसहरूलाई तत्काल आपतकालीन आश्रय, चिकित्सा आपूर्ति, खाना, नगद, सुरक्षित पिउने पानी र स्वच्छता किटहरू आवश्यक रहेको बताएको छ। विश्व स्वास्थ्य संगठनले पनि पानीजन्य रोगहरू बढेको बताएको छ। विशेष गरी देशको उत्तरी क्षेत्रहरूमा पखाला र छालाको संक्रमण बढेको बताइएको हो। शुक्रबार र शनिबार फरियाब र पश्चिमी घोर प्रान्तमा भारी वर्षा र अचानक बाढीका कारण कम्तीमा 120 जनाको मृत्यु भएको थियो। इजिप्टको नाइल नदीमा एउटा मिनीबस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। इजिप्टको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले इजिप्टको राजधानी कायरो नजिकैको गिजा प्रान्तमा उक्त दुर्घटना भएको जनाएको छ। घाइते मध्ये 3 जनालाई अस्पतालमा लगिएको छ भने अन्य 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। करिब 20 जना महिला काम गर्नका लागि बसमा सवार थिए। घटनाको अनुसन्धान सुरु भएको बताइएको छ। अफगानिस्तानमा राष्ट्रिय ध्वजावाहकको झण्डै 3 वर्षदेखिको उडान निलम्बनको अन्त्य गर्दै टर्किस एयरलाइन्सको विमान काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। अफगानिस्तानको यातायात र नागरिक उड्डयन मन्त्रालयका वरिष्ठ सल्लाहकार गुलाम जिलानी वाफाले यो कदमलाई द्विपक्षीय सम्बन्धमा महत्वपूर्ण विकासको रूपमा स्वागत गरे। वाफाले थप एयरलाइनहरूले काबुलको एयरपोर्टमा उडानहरू पुनः सुरु गर्न सक्ने बताए। टर्किस एयरलाइन्सले इस्तानबुल र काबुल बीच हप्तामा 4 पटक ट्रिप उडानहरू सञ्चालन गर्ने तालिका रहेको छ। युरोपेली संघ EU काउन्सिलले EU सदस्य राष्ट्रहरूका मन्त्रीहरूले युक्रेनको सैन्य प्रयासलाई समर्थन गर्न रसियाको केन्द्रीय बैंकको रोक्का गरिएको सम्पत्तिबाट प्राप्त रकम प्रयोग गर्न सहमत भएका छन्। सम्झौता अन्तर्गत यी सम्पत्तिहरूबाट नाफाको 90% युक्रेनका लागि सैन्य सहायता प्रदान गर्ने EU द्वारा सञ्चालित कोष युरोपेली शान्ति सुविधालाई छुट्याइएको छ। बाँकी 10%ले युक्रेनको रक्षा उद्योग क्षमता र पुनर्निर्माण आवश्यकताहरूलाई बलियो बनाउनेछ। काउन्सिलको तथ्याङ्क अनुसार CBR सम्पत्तिमा लगभग 260 बिलियन युरो G7 साझेदारहरू EU र अस्ट्रेलियाको अधिकार क्षेत्रहरूमा धितो र नगदमा स्थिर गरिएको छ। यी जम्मा गरिएका सम्पत्तिहरूको 2/3 भन्दा बढी EU भित्र राखिएको छ। उत्तरी वेस्ट ब्याङ्कको प्यालेस्टाइनी सहर जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको छ। 9 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले जेनिन सहर र यसको शिविरमा आक्रमण गरेको थियो, जसले जेनिन शिविर वरपर केन्द्रित टकरावको प्रकोप निम्त्याएको छ। प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार मृत्यु हुनेमा जेनिन अस्पतालका शल्य चिकित्सा विशेषज्ञ असिद जबरिन, शिक्षक अलमाल जरादत र घर फर्कने क्रममा एक विद्यार्थी थिए। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि वेस्ट ब्याङ्कमा मृत्यु हुनेको संख्या 513 पुगेको बताइएको छ। इजरायलको रक्षा बलले वेस्ट ब्याङ्कको जेनिन सहरमा आतंकवाद विरोधी अभियान सुरु गरेको जनाएको छ।